हाई एभ्रिवान, नमस्ते झोले साथीहरू, अनि welcome back again है। अनि मेरो चाहिँ गाउँकै भिडियोहरू मेरो चाहिँ अझै धेरै सकेको छैन नि त, अनि यो चाहिँ आजको आजै नै आउँछ। म पनि भर्खरै हिजो आइपुगेको यता काठमाडौँतिर चाहिँ, अनि मैले भिडियोको स्टार्टिङ र इन्डिङ पार्टहरू चाहिँ बनाएको छैन, त्यही भएर म स्टार्टिङको लागि भिडियो बनाइरहेको छु साथीहरू। अब आजको भिडियो के कस्तो हुन्छ हेरिदिनु होला। गाइस, यो चाहिँ काठमाडौँ लानलाई सिस्नो टिप्न आएको होइन, यस्तो हरियो छ। सिस्नो टिप्न आएको गाइस, यहाँ पुरै सिस्नुको घारी छ होइन, तर टिप्न जानु चाहिँ सकिँदैन, यस्तो छ है सिस्नो नै सिस्नो। यति भयो गाइस सिस्नो चाहिँ। अब गएर भारी सारीहरू मिलाउनु पर्ने हुन्छ, थुप्रै कामहरू छ, देख्नु सक्नुहुन्छ है गाइस। फाइनली सिस्नो यस्तो छ है, यस्तो
दामी
पिठो अलिकति सिस्नोमा किरा टक्क सिस्नोमा छ क्या,
होइन अझ यो उसमा मकैमा त छैन कान्छी, किला राम्रो छ। खोइ घुन देखियो त।
हाई गाइस, म चाहिँ यहाँ सिमसाग टिप्दैछु है, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै त्यसको बोट हो कि, तर यसलाई चाहिँ कच्चा टिपेर ल्याएर काट्नुपर्ने रहेछ। त्यो चाहिँ ल्याइनँ नि त मैले मिस्टेकली, त्यत्तिकै कच्चै नलिकन आयो गाइजमा त, थेट दिमाग खराब। त्यही पनि रहेछ है सिमेसाग चाहिँ खत्रै, चैत वैशाखको धुपमा भए पनि हरेकै। आइया हाम्रो कतिजना सिस्टरहरूले चाहिँ कोसी खेतीमा लगाउनुहुन्छ नि त, अनि हाम्रो यता पहाडमा चाहिँ यो पुरै पानीमा थुप्रो हुन्छ है त। ओइ होइ यहाँ आइया हेर्नु है गाइस, यहाँ चाहिँ यस्तो अझै पुरै सिट्ठी बजाउँदै टिप्दै के गर्नु, छोरा पनि भएको भए त छोरोले यसो हेल्प गर्थ्यो, एक्लै छु यसपालि चाहिँ। यस्तै छ जिन्दगी, यस्तै छ। ल कच्चै ल्याउनुपर्छ झ्यामका झ्याम होइन, कच्चैले ड्याङ्का ड्याङ काटेर लानुपर्ने रहेछ। मिस्टेक यति चाहिँ भइसक्यो, तर यहाँ यति थोरै। ओइ उतातिर यस्तो तरिकाले पुरै गड्याङ गुडुङ गर्दै यता चाहिँ मौसम पानी पर्ला जस्तो, धन्न परिगएको चाहिँ छैन, तपाईँहरूले पनि सुन्नु हुँदै होला अलिअलि। सिमे साग टिप्दै गाइस, सिमे साग। अब चाहिँ उता उता टिप्दै जान्छु अझै। ए यहीँ टेकिदिनु पऱ्यो म त। तर आया भन्नु हुँदैन कि सिममा चाहिँ, यो चाहिँ यहीँ उम्रेको पानी हो नि त, अनि चाहिँ यसले चाहिँ एकदमै फेरि भेटिहाल्छ क्या यहाँको सिमेले चाहिँ, सिमेनागले गाह्रो छ। फेरि आएर आथा भन्न आइहाल्छ, के गर्ने होला। ल हेर्न सक्नुहुन्छ है, साथीभाइहरू, यति भइसक्यो यहाँ चाहिँ। म यहाँ मेलो टिप्दै जान्छु जति हुन्छ। अनि त्यसपछि तर कस्तो झमक्कै होला जस्तो भएर राति भइसक्यो। अलि अघि आउनुपर्ने रहेछ। पुरै वेदर चाहिँ यस्तो छ कि वेदर त ओ my goodness. पानी चुहेला जस्तो छ तर चुही चाहिँ गएको छैन, त्यति हो। चाहिँ पुरै मेरो फुल भिडियो हुने भयो है। यो चाहिँ युट्युबमै हाल्नु पर्ला जस्तो छ मैले। अनि चाहिँ मैले उता यो काठमाडौँ लानलाई टिपेको नि त, काठमाडौँ प्लस त्यहाँ उता दिक्तेलतिर पनि लानलाई टिपिरहेको हो। हेर्नु न यहाँ कति धेरै छ है। ओ my God. ल कस्तो छ नि यहाँ यस्तो खोले खोला। तर मैले कचिया नलाएर मिस्टेक गरेँ क्या, नत्र कचियाले सऱ्याम सऱ्याम काट्थेँ मैले। के गर्नुले होइन, त्यत्तिकै बुबाले उता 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 भन्नुहुँदै थियो, यता आइहालेँ कुदेर डढेर। ल टिप्दै हालेँ। आमा पुरै चम्ल्याङ चम्ल्याङ पानीमा डुब्नु परेछ गाइज यहाँ चाहिँ यस्तो छ है। ओ my God. तर अलिकति दिउँसो आउनुपर्ने रहेछ, साँझभरि पो हालो हौ झमक्कै। यस्तो गरेर बत्ती बाल्ने बेला भयो यहाँ त। हेर्नु त, ओ my God, यहाँ यस्तो सिममा सिमे साग यो काठमाडौँतिर भएको भए कति खान्थ्यो मान्छेहरूले। त्यहाँ कस्तो छिप्पेको छिप्पेको आउँछ, त्यही पनि त्यो कहाँबाट ल्याउँछ भन्ने थाहा हुँदैन। रोपेको यो त अब यहीँको अर्ग्यानिक हो नि त, त्यस्तो हो कि साथी। ल गाइज, यहाँनिर चाहिँ मैले सिमी साग टिपिसकेँ। यहाँ चाहिँ पहिला आमा छोरा भएर टिपेको थियो मङ्सिरमा। I miss you so much छोरो। कति 2 माना लगिदिनु कि?
दुई कुरा लगिदिनु नि त। माना के जाँदछ, जाँदैन।
3 माना।
हामीलाई चाहिने घिउ यस्ता छन्।
माथि माथि कालो हो त।
कालो भइहाल्छ नि, मजाले खारेको।
धेरै खारेको।
मजाले खारेको राम्रो हुन्छ, मिठो।
कालै हुने गरी खालेछु मैले त।
हाम्रा घिउ यस्ता हुन्छन् राम्रा।
राम्रा खारेका पहेँला खैरा।
उसै राम्रा गाईका घिउ।
गाईका घिउ, गाईका।
यो घिउ भनेको जेलाई पनि चल्छ, जुनै भगवान्लाई पनि चल्छ यो भनेको। फेरि हाम्रो कालो गाई निखुरो निखुलाम गाई।
तर एक माना भयो गाइज, एक माना घिउ, एक कुरुवा
एक माना नै कुरुवा।
कुरुवा माना चाहिँ
मानामा यसरी जान्छ।
यो धेरै हो।
अनि कुरुवा त धेरै नै हो मानाभन्दा। कुरुवा धेरै जान्छ क्या।
इधर भी है, इधर भी है और इधर भी है।
उधर भी है, उधर भी है।
इधर भी है, उधर भी है और इधर भी है। हमारा बाप। हेलो बोलो बाप।
हम बुढे मान्छे है, बूढ़ा आदमी है हम तो।
हमको हिंदी नहीं आता है ना, थोड़ा थोड़ा आता है, इसलिए बोलो बोल रही हूँ। मुझे नहीं पता है मैं क्या बोल रही हूँ। आपको तो पता है ना।
तुम क्या बोलती है, कैसे बात बोलती है, मेरा क्या पता।
अच्छा ठीक है, ठीक है।
सही बोलेगी तो पता हो जाएगा, सही नहीं बोलेगी कहाँ से पता होगा।
मैं सही बोला या नहीं गलत, वो तो बताओ।
ये कुरुवा इसी को बोलती है।
कुरुवा?
कुरुवा इसी को बोलती है।
ठीक है, ठीक है। बोतल। चट्ट पारेर भट्ट खाएर ठ्याक्कै एक कुरुवा अट्छ होला है बुवा? ठ्याक्कै एक कुरुवा अट्छ होला।
यो चाहिँ हाम्रो भोलि काठमाडौँ जाने घिउ होइन?
लासुन जाने घिउ यो। राजा गाउँ जाने घिउ यो। मकै पाको आगो आगो लाएर अलिक खरी, यो त खरिएको छैन मकै त। राजधानी राजा गाउँ, पहिलाको राजा गाउँ।
एक कुरुवा।
कुरो धेरै मानामाथि जाँदैन नि नानी, उचाइ मात्रै हो। त्यसो हो।
कुरो त्यस्तो छ।
मैले देखाउने।
मैले बत्ती बालेको होइन यो भिडियोको। एक ठ्याक्कै गर्छ र।
कुरो अटेन।
अटेन, धेरै भयो। ए, थोरै भयो है।
अटेन, अटेन, अटेन।
ए।
अट्छ होला घरि सायद, यसमा एक कुरो जान्छ भन्छ मान्छे त।
थोरै भयो।
ए अँ, ठिक अटेन त हो, ठिक एक कुरो जान्छ भन्छ क्या यसमा। मान्छे ठिक्क भयो। देख्यौ?
देखेँ बाबा।
ल। बस।
बस, 700 पाक्यो।
700। आइया। हो साग।
यो चाहिँ घरलाई क्या।
के जाएको यो छेत्री केटी छेउमा आज।
सुबासीले अरे। त्यो भिडियो बनाउने पो हाँसेर झन्डै मऱ्यो झन्।
त्यो केटी?
अँ।
केटी केटी हाँसेको होइन त, अर्को।
अर्को क्यामेराम्यान क्या।
क्यामेराम्यान चाहिँ हाँसेको।
पुरा भर्नुपर्छ नि खोइ त अब।
परेन, परेन। यहाँ त नानी तिन पो छ झन् यसमा त।
बाहिर पनि लगाइरहेछ है।
के?
घिउ।
बाहिर लगाएको होस् न।
घिउ है घिउ, घिउ है घिउ। ऐला ओइ कस्तो घिउ। बडाउ सम्झी नमस्कार भन्नुपर्ने।
हो हो, त्यसो चाहिँ हो।
यो घिउ चाहिँ साँच्चै आधी चाहिँ भएन यो राम्रै। खोइ लु गाइज, यहाँ चाहिँ हाम्रो उता लाने सामानहरू भयो होइन। अनि यहाँ चाहिँ मैले कुकरको बिर्को पनि राख्दैछु। यसको चाहिँ एकदमै मम्मीले लापरवाही तरिकाले चलाउनु भएको क्या, हेर्नुहोस् न यहाँ काठ हालेर। यो चाहिँ फेसबुकमा देख्नु भएको रे, त्यही भएको भएर नि यो पनि बनाएर यसमा पनि पो काठै छ जस्तो मानि रहेथेँ मैले, यसमा नि काठै छ यी। अनि यो पनि बनाएर पछि फर्किँदा लिएर आउँछु भनेर हिँडेको लिएर। म चाहिँ छु यता। बिचरा यहाँ चाहिँ अझ मौरीको मह, घिउ, मुन्टा, फर्सी, कोसाकोसी। यतातिर यस्तो सिमी साग त बर्बाद, उखु, प्याजको पात नि कुहिएछ गाइज। यतातिर घिउ, यो कोदोको झोल, यो पनि झोलै हो। कुकर पनि लिएको है, यो बिर्को चाहिँ बनाउनुलाई लिएको मैले दुइटा। यहाँ मकैको चाना, त्यहाँ सिमी साग, त्यहाँ सिस्नो, यता चाहिँ आलु झोला। यो यहाँ त मैले फोहोर पो हालेँ त गाइज। ए फोहोर, ए अँ, यस्तो कुहिएछ है। अनि यो पनि झोलै हो है कोदोको रातोवाला। केही हुन्न क्या, चकचक भएर बहिनी हो नि त सानो। आया। गाइज, आजको भिडियो चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो। अनि रुम चाहिँ एकदमै भद्रगोल छ। अब आमा र बच्चालाई छोडेर गएको नि त, मम्मी र बाबुलाई। अनि बाबुले अब गर्न त गर्यो उसले सके जति चाहिँ, भए पनि रुम यति भद्रगोल छ होइन, त्यही भएर मैले पुरै फुल चाहिँ देखाइनँ। अनि हिजो पनि अझ भाइ बुहारीहरू आएर पुरै सफा गरेको रहेछ। अनि म चाहिँ हिजो बेलुका मात्र आइपुगेँ नि त। अनि त्यही भएर मेरो एन्डिङ पार्टहरू चाहिँ भएन। अब म बाटोमा आउँदाखेरिको भिडियोहरू पनि छन त छ, तर मैले त्योहरू चाहिँ म यसमा जोड्दिनँ किनभने धेरै लामो हुन्छ। अनि स्टिल अहिले पनि म चाहिँ यहाँ आउँदैछु। यो चाहिँ देख्न सक्नुहुन्छ है, कुहिएछ। अनि यो चाहिँ अलिकति राम्रो, यो चाहिँ सुकुटी बनाएर राख्नु पऱ्यो भनेर अनि यो चाहिँ बिग्रिसकेको भाग, अनि यो चाहिँ केलाउँदै गरेको हो। अनि त बनाउँदै यहाँनिर मलाई चाहिँ भिडियो एडिट गर्नु मन लाग्यो, किनभने चाहिँ मैले दिन बिराएर भिडियो लगाएर थिएँ। अनि हिजो चाहिँ म बाटोमा थिएँ नि त यात्राको क्रममा, अनि त्यही भएको भएर भिडियो लाउनु पाइनँ। त्यही भएर आज चाहिँ फस्याङ फस्याङ एडिट गर्दैछु। पछाडि नै यस्तो भद्रगोल सबैतिर त्यस्तै छ हौ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ हालत यस्तो छ। अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब म चाहिँ सरसफाइतिर पनि लाग्नुपर्छ भन्दै आजको भिडियोहरू चाहिँ bye everyone, have a good day.